नेतृत्व चयनका लागि सुरु भएको नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्रमा आफ्नो सुरक्षाका लागि केपी शर्मा ओलीले हजारको संख्यामा युवा दस्ता उतारेका छन्। भृकुटी मण्डपमा सुरु भएको बन्द सत्रमा सुरक्षाकर्मी भन्दा धेरै स्वयंसेवकका नाममा युवा दस्ता उतारिएको छ भने सुरक्षा व्यवस्था कडा पारिएको छ। एमालेको नेतृत्वमा को आउँछ, पदाधिकारी को को हुन्छन् भन्ने कौतूहलता बोकेर आउने कार्यकर्ता र देशैभरिबाट आएका प्रतिनिधिको भिडले भृकुटी मण्डप एमालेमय बनेको छ। तर महाधिवेशन प्रतिनिधिलाई समेत बन्द सत्रको हलभित्र प्रवेश गर्दा चेक जाँच गरेर मात्र स्वयंसेवकहरूले पठाउने गरेका छन्। एमालेको 11औं महाधिवेशनको बन्द सत्र भृकुटी मण्डपमा सुरु हुँदै गर्दा सुरक्षा व्यवस्था पनि उति नै कडा बनाइएको छ। 500 भन्दा धेरैको संख्यामा यहाँ स्वयंसेवकहरू परिचालित छन् र उनीहरूले स्वयं महाधिवेशन प्रतिनिधिहरूको समेत यहाँ सम्पूर्ण रूपमा आइडी चेक गरेर उनीहरूलाई चेक जाँच गरेर मात्र भित्र प्रवेश गर्न दिएको स्थिति छ। एक ढङ्गले सुरक्षा व्यवस्था निकै कडी कडाउका साथ यहाँ युवा दस्ताहरू उपस्थित देखिन्छन् र अझै यहाँलाई जानकारी गराउँ, प्रहरीभन्दा बाक्लो सङ्ख्यामा युवा स्वयंसेवकहरू यहाँ उपस्थित भएको हामी देख्न सक्छौँ। पृष्ठभूमिमा हामी देख्न सक्छौँ युवा स्वयंसेवकहरू बाक्लो सङ्ख्यामा यहाँ उपस्थित छन् र उनीहरूले महाधिवेशन प्रतिनिधिहरू पनि प्रवेश गर्दाखेरि उनीहरूलाई यहाँ उनीहरूको कार्ड हेर्ने र चेक जाँच गर्ने क्रम चलिरहेको छ। र यहाँ मात्र होइन, यसपछि भित्र छिरेपछि पुरुष र महिला भनेर दुईवटा यहाँ लेयर बनाइएको छ, जो भित्र प्रवेश गर्दै गर्दाखेरि सुरक्षाका दृष्टिकोणले सम्पूर्ण रूपमा जाँच गरिसकेपछि मात्रै उनीहरूलाई प्रवेश गर्न दिइनेछ। हामी अलिकति भित्रपट्टिको दृश्य देखाउन चाहन्छौँ दर्शकबिन। यसरी बाक्लो सङ्ख्यामा स्वयंसेवकहरू यहाँ उपस्थित छन् र यहाँदेखि भित्रसम्म बन्द सत्रका भित्र हलसम्म पनि स्वयंसेवकहरूको बाक्लो सङ्ख्यामा उपस्थित रहेको हामी देख्न सक्छौँ। पुरुष लेखेर यसरी सुरक्षाका लागि यतापट्टि यहाँबाट प्रवेशद्वार बनाइएको छ, यतापट्टि महिलाहरूको। र त्यति मात्र होइन, भित्रपट्टि प्रहरीहरू पनि यहाँ सुरक्षा चेक जाँचका लागि तैनात स्थितिमा हामी देख्न सक्छौँ। शनिबार सल्लाघारीमा उद्घाटन गरिएको एमालेको 11औं महाधिवेशनको बन्द सत्र आइतबारबाट भृकुटी मण्डपमा सुरु भएको छ। महाधिवेशनले नेतृत्वसहित 19 जना पदाधिकारी र 300 केन्द्रीय सदस्य चयन गर्नेछ।
19 सदस्यीय पदाधिकारीको प्रस्ताव केन्द्रीय कमिटीले महाधिवेशनको हलमा लाँदैछ। त्यसरी नै केन्द्रीय कमिटीमा आजको जेनजी पुस्तालाई समेत ध्यानमा राखेर, युवाहरूको उपस्थितिलाई समेत ध्यानमा राखेर प्रस्तुत गरेको 251 सदस्यीय केन्द्रीय कमिटीमा हेरफेर गर्दै 301 केन्द्रीय कमिटीको प्रस्ताव चाहिँ महाधिवेशनमा जाँदैछ।
महाधिवेशनको सुरक्षाका लागि भने एमाले युवा संघ, अनेरास्ववियु, नेसनल युथ फोर्स, खेलकुद महासंघ लगायतबाट स्वयंसेवक खटाएको छ। जेनजी आन्दोलनपछि काठमाडौँ समेत छाड्न नपाउने गरी सरकारले रोक लगाएपछि ओली लामो समय गुन्डुमा सीमित भएका थिए। त्यहाँबाट बाहिर निस्किँदा उनका अघिपछि दर्जनौंको संख्यामा युवा दस्ता अघि पछि लाग्ने गरेका थिए। महाधिवेशनमा अझै बढी सुरक्षा जोखिम हुने देखेपछि सयौंको संख्यामा स्वयंसेवक खटाएको बताइएको छ। महाधिवेशन स्थललाई नै सुरक्षित बनाउन पनि बाक्लो संख्यामा युवा दस्ता खटाइएको एमालेका नेता कार्यकर्ताहरूको भनाइ छ।
म गोपाल नेपाल, अनेरास्ववियु केन्द्रीय कमिटी सचिव, अहिले स्वयंसेवक तथा सुरक्षा उपसमितिको सदस्य।
स्वयंसेवक तथा सुरक्षाकै अवस्था पनि सदस्य हुनुहुँदो रहेछ यही टिममा। यहाँको सुरक्षा अवस्था चाहिँ कस्तो छ?
सुरक्षा अवस्था चाहिँ हामीले विभिन्न जनसङ्गठनहरूको प्रतिनिधित्व गर्दै 500 जना स्वयंसेवकहरू हामीले यो महाधिवेशनमा खटाएका छौँ। विशेष गरेर अखिलको तर्फबाट चाहिँ मेचीदेखि महाकालीसम्मका जेनजी नवपुस्ता उमेर समूहका ओलाङचुङ गोलाको जिल्ला, ताप्लेजुङको जिल्ला अध्यक्षदेखि लिएर लिपुलेक, जहाँ नेपालको भूभाग नेपालको नक्सामा समावेश गरिएको जुन जिल्ला छ, लिपुलेकको जिल्ला दार्चुलासम्मका जिल्ला अध्यक्षहरू, क्याम्पसदेखि विश्वविद्यालयसम्मका अध्यक्षहरू, केन्द्रीय कमिटी, सचिवालय र पदाधिकारी गरेर 60 जना नवपुस्ताका युवा साथीहरू हामीले भोलिन्टियरको रूपमा अनेरास्ववियुको तर्फबाट खटाएका छौँ भने समग्र उपसमितिको तर्फबाट हामीले 500 जना भोलिन्टियरहरू हामीले खटाएका छौँ। सुरक्षाको सन्दर्भमा हामीले यो देशलाई माया गर्ने, राष्ट्रिय स्वाधीनता स्वाभिमानको पक्षमा आफूलाई दृढ र शक्तिशाली रूपमा खडा गर्दै आएको सङ्गठन आफ्नो सुरक्षा हामी आफै गर्न सक्ने।
भनेको पार्टीले मात्रै सुरक्षा गरिरहेछ कि नेपाल प्रहरीको यसमा भूमिका कति छ?
अर्थात् अहिलेको सरकारले तपाईँहरूको पार्टीको सुरक्षाका लागि, महाधिवेशनको सुरक्षाका लागि कुन रूपले हेरेको छ, कति कति मात्रामा प्रहरीहरू खटाएको छ, साथै कति कस्तो सुरक्षा व्यवस्था मिलाएको छ?
सुरक्षा निकायबाट, राष्ट्रसेवक सुरक्षा निकायको तर्फबाट पनि हामीलाई एकदम कोअपरेटिभ, ट्राफिक प्रहरीदेखि लिएर नेपाल प्रहरीले हामीलाई अत्यन्तै साथ सहयोग गरिरहनु भएको छ। आज पनि हाम्रो सुरक्षा उपसमितिको सचिव विनोद पाण्डेको नेतृत्वमा विभिन्न सुरक्षा निकायका उच्च पदस्थ कर्मचारीहरूले पनि महाधिवेशन स्थलको अवलोकन गरेर हामीलाई अत्यन्तै साथ सहयोग गरिरहनु भएको छ। सँगसँगै हामी बिना वर्दीको सिपाही बनेर भोलिन्टियर साथीहरू पनि यो सुरक्षा तथा स्वयंसेवकको काममा खटिरहेका छौँ। सुरक्षा निकायबाट हामीलाई साथ सहयोग भएको छ। एकदमै उत्साहवर्धक ढङ्गले स्वयंसेवक साथीहरू खटिरहनु भएको छ।
कडा सुरक्षा घेरा बनाइएको महाधिवेशनको बन्द सत्रमा आकांक्षीहरूको लर्को भने लामै देखिन्थ्यो। कतै युवा क्लस्टरबाट पदाधिकारीमा प्रतिनिधित्व हुनुपर्ने भन्दै दबाब दिइरहेका भेटिन्थे भने कोही भूगोललाई बेवास्ता नगर्न चेतावनी दिइरहेका थिए। सबैभन्दा बढी मतदाता र प्रतिनिधि भएको मधेस प्रदेशलाई अहिलेसम्म ओझेलमा पारिएको भन्दै मधेसबाट आफूहरूले उपाध्यक्ष वा महासचिव पाउनुपर्ने मधेस प्रदेशका प्रतिनिधिहरूको दाबी सुनिन्थ्यो।
मेरो नाम महेन्द्र यादव। हामी चाहिँ नेतृत्व मधेस प्रदेश धनुषा जिल्लाबाट गर्दैछु।
हजुर, यहाँको प्रतिनिधि पनि हुनुहुन्छ, महाधिवेशन प्रतिनिधि हुनुहुन्छ।
हजुर, म महाधिवेशन प्रतिनिधि पनि छु र हामी पार्टीको जिम्मेवारी मधेस प्रदेश कमिटी सदस्य र क्षेत्र नम्बर 4 ख को इन्चार्ज पनि छु।
तपाईँ अहिलेको नेतृत्वमा को आउनुपर्छ भन्ने?
यो अहिलेको जुन अवस्था छ देशको र विदेशीहरू जुन तरिकाले लागेछ त्यो अनुसारले सरसहमति भइदियो भने हाम्रो पार्टीको लागि धेरै राम्रो हुन्थ्यो। तर हामी सरसहमतिको पक्षमा छौँ।
सर्वसहमतिको पक्षमा चाहिँ को भए सर्वसहमति हुन्थ्यो होला जस्तो लाग्छ?
अब सरसहमतिमा अब को हुन्थ्यो त्यो अब हाम्रो जुन
होइन, आम कार्यकर्ताको त इच्छा हुन्छ नि त, सर्वसहमति गरौँ, फलानालाई स्वीकारेर जाँदा सर्वसहमति होला भन्ने एउटा आम कार्यकर्ताको त अपेक्षा हुन्छ नि त।
छ। अब यस्तो छ के, अब यसमा जुनसुकै पार्टीमा के हुन्छ, पक्ष विपक्ष हुन्छ, त्यो तरिकाले हाम्रो जुन माग छ जसले राम्रोसँग हाँक्या छ, अहिले जुन हाँकिरहेछ त्यसैलाई एकचोटि दिँदा झन् राम्रो हुन्थ्यो कि।
तपाईँहरूको नजरमा हाँकेको चाहिँ कसले छ भन्ने मैले यही भन्न खोजेको।
सबैलाई थाहै छ कसले हाँकिरहेछ, एमाले कोसँग जुधिरहेछ, त्यो त सबैलाई थाहै छ। हामी चाहिँ खास गरेर अहिले सम्झनु केपी शर्मा ओली नै राम्रो छ।
अहिलेको महाधिवेशनमा मधेसको प्रतिनिधित्व कतिको हुन्छ?
अब हेर्नुहोस्, यो खास गरेर कुनै पार्टीमा हामी मधेसी प्रतिको जुन भावना छ पार्टीहरूको त्यो राम्रो छैन। अब एक नम्बर मधेस प्रदेशमा नेकपा एमाले भनेको एक नम्बर पार्टी हो, तर अहिले पनि दुअभाव भइरहेछ। हामीसँग हाम्रो नेता भनेको त्यहाँको रघुवीर महासेठजी सचिव छ पार्टीको, तर उसले महासचिवमा लड्न खोज्छ, अरू पदमा जान खोज्छ।
हजुर,
मधेसी सम्झेर यो पार्टीले भोट मात्र हाम्रो तराईबाट सबभन्दा बढी लिन्छ। अहिले देशभरिमा सबभन्दा बढी प्रतिनिधि मधेस प्रदेशबाट छ, तर मधेस प्रदेशको कुनै नेता छैन कि उसलाई महासचिवमा लडाउँछ, वरिष्ठ उपाध्यक्षमा लडाउँछ, अध्यक्षमा लडाउँछ। त्यो हेरेर हामीहरूलाई अलि गाह्रो भइरहेछ।
तपाईँहरूको इच्छा भनेको मधेस प्रदेशले एकचोटि नेकपा एमालेको नेतृत्व गर्नुपर्छ भन्ने इच्छा हो।
हजुर हजुर, हामीहरूको एउटै माग छ कि मधेस प्रदेशबाट कम्तीमा महासचिवमा, वरिष्ठ उपाध्यक्षमा पार्टीलाई समान गरेर सबभन्दा त्यहाँको मान्छेले भोट दिएर एक नम्बर पार्टी बनाएको छ नेकपा एमाले। त्यही अनुसार उहाँ मधेस प्रदेशलाई एक नम्बर पद दिनुपर्छ। महासचिव, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष यस्तोमा नेतृत्व मधेस प्रदेशबाट हुनुपर्छ।
अहिलेको महाधिवेशनले पुस्तान्तरणको कुरा गरिरहँदा युवाहरू कतिको आउँछन्? मधेस प्रदेशका युवाहरू यसमा समेटिन्छन् कि समेटिँदैनन्?
समेटिन्छ।
तपाईँलाई के लाग्छ, यो निर्वाचन हुँदै गर्दा जितेर आउँछन् या त सर्वसहमति हुँदा?
मधेस प्रदेशमा त्यतिकै बढी भोट छ, बढी प्रतिनिधि छ, त्यतिकै जितेर आउँछ। तर फाइनल सिस्टमले के गर्छ, हामीलाई त्यो जब आउँछ नि त्यहाँ अब यसले वरिष्ठ उपाध्यक्ष लायक छैन मध्य प्रदेशमा कि नेता हाम्रो भोट लिन मात्र खोजिरहेछ। मेरो एउटै माग हो कि मध्य प्रदेशको नेतृत्व हुनुपर्छ पार्टीको अग्रपन्थीमा।
मध्य प्रदेशको जो भए पनि अग्रपङ्क्तिमा पदाधिकारीको टप 1 2 3 4 5 भित्र
जो भएर होइन, हाम्रो सबभन्दा वरिष्ठ नेता उहाँको र उहाँको नेतृत्वमा रघुवीर महासेठको नेतृत्वमा मध्य प्रदेशमा एक नम्बर पार्टी बनेछ। अब उम्मेदवारी दिन्छ कि दिँदैन त्यो हामी भन्न सक्दैन अहिले, तर हामीहरूको माग छ कि उहाँले मध्य प्रदेशबाट महासचिवमा, वरिष्ठ उपाध्यक्षमा, उपाध्यक्षमा कम्तीमा नोमिनेसन गर्नुपर्छ र पार्टीको नेतृत्वलाई त्यो स्वीकार गरेर जानुपर्छ।
तपाईँहरूको नेताहरूसँग त तपाईँहरूको सम्मत होला नि, तपाईँहरूको माग त्यो छ।
अहिले युवाको क्लस्टर के छ भन्ने कुरामा चाहिँ तपाईँहरूले हामी महाधिवेशन प्रतिनिधि आउँदा नै 40 मुनिको युवाहरू छुट्याएको छ। त्यसैले नै एउटा प्रष्ट सन्देश के दिन्छ भने यो महाधिवेशनपछि केन्द्रीय कमिटीमा र पार्टीको नेतृत्वमा युवाहरूको दमदार भूमिका चाहिँ आउनेवाला छ।
भनेको युवाहरूका लागि क्लस्टरबाट मात्र आउँछन् कि युवा खुल्ला पनि लडेर आउँछन्?
होइन, त्यो खुला लडेर आउँछन् युवाहरूलाई। युवा त आफै सक्षम हुन् नि, खुला पनि लड्न सक्छन्, क्लस्टर पनि छुट्याइदिएको छ पार्टीले। अब यद्यपि केन्द्रीय कमिटीले अहिले निर्णय बैठक बस्दैछ,
हो, अहिले मैले यो कुरा पनि जोड्न चाहेँ। अहिलेको बैठक जुन बस्दैछ यसमा चाहिँ बाहिर के हामीले बुझ्न आकलन गर्न सकिन्छ भने हिजो पदाधिकारीहरूको सङ्ख्या लगायतका सङ्ख्याहरू घटाइएको थियो, तर आज विभिन्न पक्षहरूलाई नाफा हुने गरी कतै यिनै सङ्ख्याहरू बढाउनेका लागि त यो गरिएको छैन भन्ने पनि सुनिन्छ।
होइन, त्यो त यस्तो हो, केन्द्रीय कमिटीले निर्णय गर्ने कुरा, केन्द्रीय कमिटीले आवश्यकताका सिद्धान्तका आधारमा पदाधिकारीको सङ्ख्या थप घट गर्नुपर्ने कुरा, त्यसपछि गएर केन्द्रीय कमिटीको सङ्ख्या बढाउने घटाउने कुरा चाहिँ त्यसको केन्द्रीय कमिटीले निर्णय गर्छ। त्यो कुरा पछि हलमा पेस हुन्छ र प्रायः पारित हुन्छ, त्यसमा त ठुलो कुरै छैन।
अहिले निर्वाचन हुन्छ कि हुँदैन? मतलब सहमतिमा होला कि निर्वाचनमा होला भनौँ?
सहमति पनि हुनसक्छ, सहमति पनि हुनसक्छ। अब निर्वाचनै नहुने भन्ने छैन। यद्यपि निर्वाचनको लागि पार्टी कमिटी र आयोजक कमिटी निर्वाचनको लागि पुरा तयारी छ। नमुना मतदान केन्द्रदेखि इलेक्ट्रोनिक बुथ सबै रेडी छ होइन। तर सहमति भयो भने त सहमति हुँदा हुँदै निर्वाचनै जानुपर्छ भन्ने त छैन नि त।
निर्वाचन भयो भने प्यानल छुट्याएर जान्छ कि समग्रतामा जान्छ भन्ने के लाग्छ हजुरलाई?
अब यो प्यानल पनि हुनसक्छ, समग्रतामा नि हुनसक्छ, त्यो त अब कस्तो सिचुएसन कस्तो भन्छ।
म चन्देश्वर मण्डल, नेकपा एमाले मध्य प्रदेश कमिटीको
मधेस कमिटीको अध्यक्ष हुनुहुन्छ, हजुरको कुन जिल्ला भन्नुभयो?
अध्यक्ष हो। सिरहा।
सिराहा। अहिलेको नेतृत्व, अहिले जुन महाधिवेशनको बन्द सत्रको क्षणमा हुनुहुन्छ, यसमा मधेस प्रदेशलाई चाहिँ नेकपा एमाले कुन दृष्टिकोणमा हेरेको छ, साथै तपाईँलाई के लाग्छ?
अहिलेको परिप्रेक्ष्यमा नेकपा एमाले र मध्य प्रदेशमा सबै ठाउँमा अग्रस्थानमा छ र हामीले यो 11औं राष्ट्रिय महाधिवेशनबाट देशलाई नै एउटा मेसेज दिने ठाउँमा अहिले हामी आइपुगेका छौँ। यो हामीले भनेको एकताबद्ध गरेर पार्टीलाई एक ढिक्का बनाएर पार्टीलाई यहाँबाट एक सर्वसम्मत रूपमा हाम्रा श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा चाहिँ यो सम्पूर्ण कमिटीलाई हामी अहिले पनि यो भर्खरै हाम्रो केन्द्रीय कमिटीको बैठक सकेको छ, त्यहाँबाट हामीले राय दिएका छौँ तपाईँ सबै लिडरहरू एक भएर पुरै देशलाई एउटा मेसेज हामी पठाउँ, एकताको महाधिवेशन यो सम्पन्न भएको छ त्यो हामी प्रवाह गरौँ। त्यसको लागि हामीले हाम्रा विधान अधिवेशनबाट केही कुरा संशोधन भएको थियो, पार्टीका केन्द्रीय कमिटीका सदस्यहरूलाई 251 बनाएको थियो। यसलाई हामीले दशौं राष्ट्रिय महाधिवेशनमा जसरी हामीले केन्द्रीय कमिटीका सदस्य हाम्रो सङ्ख्या थियो र पदाधिकारीको जति सङ्ख्या थियो त्यसलाई हामीले अहिले पूर्ववत अवस्थामा नै दशौं राष्ट्रिय महाधिवेशनको
भनेको आज भएको बैठकको निर्णयमा पूर्व अवस्थामा जस्तो थियो त्यही बनाइयो,
त्यही अवस्थामा पार्टीको महाधिवेशन सम्पन्न हुन्छ।
पहिलाको दशौँमा जस्तो अवस्थामा थियो आज पनि त्यही पदाधिकारी, त्यही जुन स्वरूप साङ्गठनिक स्वरूप थियो, सङ्ख्याको हातमा पदाधिकारीको सङ्ख्या जति थियो त्यही गर्ने निर्णय गरेर आउनुभयो।
व्यक्तिको हकमा होइन, सङ्ख्याको हकमा त्यही हुन्छ, त्यही अनुसारमा महाधिवेशन सम्पन्न हुन्छ र यो महाधिवेशन एकताको महाधिवेशन सम्पन्न हुन्छ, त्यसमा हामी विश्वस्त छौँ। र अहिलेको परिप्रेक्ष्यमा नेकपा एमाले मात्रै होइन, हिजो तपाईँले हेर्नुभयो होला त्यहाँ हाम्रो खुला सत्रमा सबै राजनीतिकका दलका लिडरहरूले हाम्रा श्रद्धेय अध्यक्षलाई बधाई दिनुभएको छ। अहिले देशलाई हाँक्ने जिम्मा उहाँलाई सबै राजनीतिक दललाई मिलाउने जिम्मा उहाँहरूले दिनुभएको छ।
भनेपछि तपाईँको आशंका अर्थात् हामी सबैले सोच्नुपर्ने अहिले पनि सर्वसहमतिमा केपी शर्मा ओली नै अध्यक्ष हुनुहुन्छ भन्ने तपाईँलाई लाग्छ, विश्वास हुनुहुन्छ?
त्यसैले हो म विश्वस्त छु, विश्वस्त छु।
भनेको ईश्वर पोखरेलले दिएको उम्मेदवारी सायद उहाँले फिर्ता लिनुहुन्छ या त अध्यक्ष
अहिले उहाँ पनि हाम्रो पार्टीको लिडर नै हुनुहुन्छ, विगतको उहाँको इतिहास छ। तर अहिले देशको माग अनुसार उहाँले आफ्नो उम्मेदवारी चाहिँ फिर्ता लिनु पर्थ्यो।